फेरि पनि रोमानियामा एउटा घटना घटेको रहेछ। गत गएको शुक्रबार बुकारेस्टको सेक्टर 2मा विगत 2 वर्षदेखि कार्यरत धादिङ जिल्ला घर भई रोजन धिताल नाम गरेको एकजना ब्रदरले चाहिँ आफ्नै रुममा आत्महत्या गर्नुभएछ होइन। यो कुराले चाहिँ म व्यक्तिगत रूपमा पनि एकदमै दुखी छु। रोमानियामा यस्तो घटनाहरू किन दोहोरिरहेछ भन्ने कुरामा चाहिँ प्रश्न चिन्ह खडा भएको छ क्या यो टाइममा चाहिँ। यदि तपाईँहरूलाई कुनै समस्या छ, अहिलेको कुरा गर्ने हो भने नेपालीहरूको सङ्ख्या 30,000 भन्दा माथि छ रोमानियामा। तपाईँहरूले नेपालीले नेपालीलाई गर्न सक्ने सहयोगले तपाईँको समस्याको समाधान हुन्छ भने समस्याको समाधानतिर किन लाग्दैनौँ? यत्रो सोसियल मिडियाहरू छ, सबैले सोसियल मिडियाहरू युज गर्छ, तपाईँहरूले त्यसको सदुपयोग किन गर्नु हुँदैन? तपाईँले सबै समस्याको समाधान नै मृत्यु किन रोज्नुहुन्छ? हामी नेपालीले नेपालीलाई गर्न सक्ने सहयोग हामीले गरेर तपाईँहरूको समस्याको समाधान हुन्छ भने समस्याको समाधानतिर लाग्दा बेटर लाग्छ मलाई चाहिँ। जो नहुनुपर्ने हो त्यो कुरा भइसकेको छ। यो खबरले चाहिँ हामी सारा नेपालीहरूलाई स्तब्ध बनाएको छ। उहाँको सब परिवारजनहरूलाई चाहिँ धैर्य धारणको शक्ति मिलोस्, मृतकको आत्माले पनि शान्ति मिलोस्।